नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। त्रिभुवन विमानस्थलले उठाउने बक्यौदा 2 अर्ब 11 करोड, सरकारी निकायको मात्रै 56 करोड। मासुको प्रचार गर्न बनाएको पोस्टरमा राष्ट्रिय जनावर गाईको तस्बिर, पशु सेवा विभागले माग्यो माफी। 1 अर्बसम्मका आयोजनालाई समपूरक अनुदान उपलब्ध गराउने योजना आयोगको तयारी, प्राविधिक तयारी सकिएकाले कार्यक्रम पठाउन सकिने आयोग सदस्य भट्टको भनाई। सबैभन्दा सफल टिम नेपाल घरेलु मैदानमै असफल, अन्डर 18 साफमा समूह चरणबाटै बाहिरियो। र संसद निलम्बन गर्ने बेलायती प्रधानमन्त्री जोन्सनको निर्णय गैरकानूनी ठहर, महारानीले अनुमति दिनु गलत भएको सर्वोच्चको निष्कर्ष। देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले संस्था, कम्पनी, फर्म वा व्यक्तिले बुझाउनु पर्ने बक्यौदा मात्रै झण्डै 2 अर्ब 11 करोड पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार साउन महिनासम्मको बक्यौदा 2 अर्ब 10 करोड 88 लाख 63 हजार 404 रुपैयाँ पुगेको हो। यो रकम सञ्चालनमा रहेका तथा नरहेका संस्था र कम्पनीको हो। रकममा पछिल्लो समयको विलम्ब बापतको जरिवाना शुल्क जोडिएको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकृत त्रिलोचन पौडेलका अनुसार सञ्चालनमा रहेका अन्तर्राष्ट्रिय उडान भर्ने एयरलाइन्स कम्पनीको साउन महिनासम्मको बक्यौदा रकम मात्रै 82 करोड 7 लाख 65 हजार 512 रुपैयाँ छ। सञ्चालनमा रहेका आन्तरिक उडान भर्ने एयरलाइन्स कम्पनीहरूको 4 करोड 44 लाख 2 हजार 101 रुपैयाँ रहेको छ। सञ्चालनमा नरहेका आन्तरिक उडान सेवा दिएका एयरलाइन्स कम्पनीको 8 करोड 43 लाख 75 हजार 184 रुपैयाँ छ भने सञ्चालनमै नरहेका अन्तर्राष्ट्रिय हवाई सेवा प्रदान गर्ने एयरलाइन्सको बक्यौदा 4 करोड 83 लाख 72 हजार रुपैयाँ भन्दा बढी छ। यसैगरी विभिन्न नामका सरकारी कार्यालयको बक्यौदा रकम पनि 56 करोड 15 लाख 55 हजार रुपैयाँ रहेको छ। विमानस्थलभित्रै विभिन्न सेवा र व्यापार व्यवसाय गर्दै आएका कम्पनीहरूको पनि 51 करोड 87 लाख 89 हजार रुपैयाँ र सञ्चालनमा नरहेका कम्पनीहरूको नाममा 3 करोड 6 लाख 2 हजार रुपैयाँ बक्यौदा रहेको छ। सबै शीर्षकमा गरी साउन मसान्तसम्मको बक्यौदा रकम 2 अर्ब 10 करोड 88 लाख 63 हजार 404 रुपैयाँ उठ्न बाँकी रहेको सूचना अधिकृत पौडेलले जानकारी दिए। मासुजन्य वस्तुको प्रचार प्रसारका लागि बनाइएको पोस्टरमा नेपालको राष्ट्रिय जनावर गाईको तस्बिर पर्न गएको भन्दै पशु सेवा विभागले माफी मागेको छ। पशु सेवा विभाग राष्ट्रिय पशु आहारा तथा लाइभ स्टक गुण व्यवस्थापन प्रयोगशाला हरिहर भवन ललितपुरको मोबाइल भ्यानमा प्रचारका लागि राखिएको पोस्टरमा गाईको तस्बिर रहेको छ। विभागले छापेको एउटा पोस्टर छपाईमा भएको त्रुटिका कारण गाईको तस्बिर पर्न गएको भन्दै विभागले माफी मागेको हो। राष्ट्रिय जनावर गाईको तस्बिर मासुजन्य पदार्थको प्रचार प्रसारमा सरकारी निकायबाटै प्रयोग गरिएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। विभागले भने पशुपक्षीजन्य उत्पादनहरू दुध, मासु, अन्डा आदिको उत्पादन, प्रशोधन तथा उपभोगलाई प्रचार प्रसार गर्ने उद्देश्यले तयार पारेको पोस्टरमा भुलवश गाईको तस्बिर पर्न गएको जनाएको छ। उक्त त्रुटि सच्याइसकेको पनि विभागले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। नागपोखरी स्थित मेरिएट होटलमा आयोजित एक कार्यक्रममा नेकपा विदेश विभाग प्रमुख माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओले हस्ताक्षर गरेका हुन्। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डको उपस्थितिमा हस्ताक्षर भएको हो। यसअघि एमाले र माओवादी बीच छुट्टा छुट्टै रूपमा चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध रहँदै आएको थियो। हस्ताक्षरपछि नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच औपचारिक सम्बन्धको सुरुवात भएको छ। समझदारी पत्रमा हस्ताक्षरपछि दुई पार्टी बीच भाइचारा सम्बन्ध कायम हुने उल्लेख छ। यसले द्विपक्षीय भ्रमण, विचार अध्ययनहरूको साथसाथै अन्य आपसी सहयोग र सहकार्यका लागि सहयोगी हुने नेकपा विदेश विभागका उपप्रमुख विष्णु रिजालले बताएका छन्। सरकारले असोज 12 अर्थात् घटस्थापनाको दिनदेखि सार्वजनिक यातायातको रुट निलम्बन गर्ने भएको छ।
असोज 12 गतेदेखि सार्वजनिक यातायात सञ्चालन गर्न रुट पर्मिट नचाहिने सूचना यातायात व्यवस्था विभागले जारी गरेको छ। दशैंका लागि एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रुलाई सहज वातावरणमा यात्रा गराउन विभागले असोज 12 गतेदेखि 19 गतेसम्म रुट पर्मिट खुला गरेको छ। यात्रुको चाप धेरै हुने समयमा आवागमन सहज होस् भनेर बाटो इजाजत पत्र खुल्ला गरिएको विभागका महानिर्देशक गोगन बहादुर हमालले बताए। त्यस्तै ट्राफिक व्यवस्थापनमा समस्या ल्याउने भएकाले यही अवधिसम्मको लागि काठमाडौँभित्र नै मल्टी एक्सल ट्र्याक्टर ट्रेलरलाई चितवनको नारायणगढदेखि आवागमनमा रोक लगाइने विभागको सूचनामा छ। रुट पर्मिटको दुरुपयोग नहोस् भन्ने उद्देश्यले 7 दिन मात्र रुट पर्मिट खोलिएको र आवश्यक परेमा यसको अवधि बढाउन सकिने विभागले जनाएको छ। स्थानीय तह तथा प्रदेशले 3 वर्षभित्र सम्पन्न गर्ने गरी 1 अर्ब रुपैयाँसम्मका आयोजनामा समपूरक अनुदान माग गर्न सक्ने भएका छन्। संघीय सरकारले स्वीकृत गरेको समपूरक अनुदान सम्बन्धी कार्यविधि अनुसार प्रदेश सरकारले 20 करोडदेखि 1 अर्ब रुपैयाँसम्मका आयोजना कार्यक्रम समपूरक अनुदानका लागि संघीय सरकार समक्ष प्रस्तुत गर्न सक्ने राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टले जानकारी दिए। यसैगरी उपमहानगरपालिका वा महानगरपालिकाबाट कार्यान्वयन गर्ने आयोजना कार्यक्रम कार्यान्वयन गर्न 5 करोड रुपैयाँदेखि 25 करोड रुपैयाँसम्मका आयोजना संघीय सरकार समक्ष प्रस्तुत गर्न सक्ने भट्टले बताए। कार्यविधि अनुसार गाउँपालिका वा नगरपालिकाले 1 करोडदेखि 10 करोड रुपैयाँसम्मका आयोजना संघीय सरकार समक्ष प्रस्तुत गर्न सकिनेछ। कार्यविधिमा उल्लेखित व्यवस्था अनुसार छनौट भएका आयोजना कार्यक्रम कार्यान्वयनका लागि प्रदेश तथा स्थानीय तहलाई कुल लागतको अधिकतम 50% सम्म संघीय सरकारले उपलब्ध गराउने उल्लेख छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। अन्डर 18 साफ च्याम्पियनसिपमा नेपालको यात्रा समाप्त भएको छ। माल्दिप्स र भुटानले गोलरहित बराबरी खेलेसँगै नेपाल प्रतियोगिताको इतिहासमै पहिलो पटक समूह चरणबाटै बाहिरिएको हो। यसअघिका दुई संस्करण जितेको नेपाल यसपटक घरेलु मैदानमा नै कमजोर साबित भयो। समूह एमा रहेको नेपालले पहिलो खेलमा माल्दिप्ससँग 1-1 गोलको बराबरी खेल्दै 1 अङ्क जोडेको थियो। दोस्रो खेलमा भुटानसँग 3-0 को हार नै नेपालका लागि महँगो पर्यो। नेपालको समूह चरणका खेलपछि सेमिफाइनलका लागि भुटानले माल्दिप्सलाई 4 भन्दा बढी गोल अन्तरले हराउनु पर्ने झिनो सम्भावना मात्रै बाँकी थियो। एक जित र एक बराबरीसँगै भुटान समूह विजेता र दुई खेल बराबरी खेलेको माल्दिप्स समूह उपविजेता बन्यो। 2017 को सेप्टेम्बरमा भुटानमा भएको अन्डर 18 साफ च्याम्पियनसिपमा बंगलादेशलाई र त्यसअघि 2015मा नेपालमा नै आयोजना भएको अन्डर 19 साफ च्याम्पियनसिपमा पनि नेपालले भारतलाई पराजित गर्दै उपाधि जितेको थियो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले वर्ष 2019 का लागि दिने उत्कृष्ट खेलाडीको अवार्ड क्रिस्टियानो रोनाल्डो र भर्जिल भ्यान डाइकलाई पछि पार्दै लियोनल मेस्सीले जितेका छन्। मेस्सीले कीर्तिमानी छैटौं पटक फिफा उत्कृष्ट वर्ष खेलाडीको अवार्ड जितेका हुन्। सोमबार राति घोषणा भएको अवार्डमा वर्षका उत्कृष्ट पुरुष खेलाडीमा बार्सिलोनाबाट खेल्ने अर्जेन्टिनाका मेस्सीले युभेन्टसबाट खेल्ने पोर्चुगलका रोनाल्डो र लिभरपुलबाट खेल्ने नेदरल्यान्डका भ्यान डाइकलाई पछि पारेका हुन्। गएको सिजन ला लिगाको उपाधि जितेका मेस्सी युरोपियन प्रतिस्पर्धामा सर्वाधिक गोल गर्ने खेलाडी हुन्। यसै वर्ष रोनाल्डो र मेस्सीलाई पछि पार्दै भ्यान डाइकले युइएफए वर्ष खेलाडीको अवार्ड जितेका थिए। यसअघि रोनाल्डो र मेस्सीले फिफा उत्कृष्ट वर्ष खेलाडीको अवार्ड 5-5 पटक जितेका थिए। यो अवार्डसँगै मेस्सीले रोनाल्डोलाई पछि पारेका छन्। यता महिलातर्फ अमेरिकी एलेक्स मोर्गान र इङ्ल्यान्डकी लुसी ब्रोन्जलाई पछि पार्दै अमेरिकी मेगान रापिनले फिफा वर्ष खेलाडीको उपाधि हात पारिन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। 5 हप्तासम्म संसद निलम्बन गर्ने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको निर्णय त्यहाँको सर्वोच्च अदालतले गैरकानूनी ठहर गरेको छ। प्रधानमन्त्री जोन्सनले यही महिना संसद 5 हप्ता निलम्बन गर्ने निर्णय गरेका थिए। उनले महारानीको भाषण मार्फत आफ्नो नीति सामान्य राख्ने बताएका थिए, तर यो विवादमा बेलायतको सर्वोच्च अदालतले संसदको कर्तव्य पालनबाट रोक लगाउनु गलत भएको भनेको छ। सर्वोच्च अदालतकी अध्यक्ष लेडी हालेले प्रधानमन्त्रीको यो निर्णयले लोकतन्त्रको आधारभूत ढाँचामा खास प्रभाव पार्ने देखिएको बताइन्। सर्वोच्चमा 11 न्यायाधीश संलग्न इजलासले एकमत फैसला गर्दै संसद निलम्बन गर्ने प्रधानमन्त्रीको निर्णय गैरकानूनी ठहर गरेको हो। सर्वोच्चको यो फैसलापछि अब संसद निलम्बन हुने छैन। सर्वोच्चले महारानीको संसद निलम्बन गर्ने सल्लाह दिने निर्णय गैरकानूनी रहेको जनाएको छ। कमन्सका सभामुख जोन वर्कले सर्वोच्चको फैसलाको स्वागत गरेका छन्। यसैगरी प्रधानमन्त्री जोन्सनको कार्यालयले भने सर्वोच्चको फैसला अध्ययन गरिरहेको बताएको छ। केही सांसदहरूले प्रधानमन्त्री जोन्सनको राजीनामा समेत माग्दै आएकाले उनी थप अप्ठ्यारोमा परेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। त्रिभुवन विमानस्थलले उठाउने बक्यौदा 2 अर्ब 11 करोड, सरकारी निकायको मात्रै 56 करोड। मासुको प्रचार गर्न बनाएको पोस्टरमा राष्ट्रिय जनावर गाईको तस्बिर, पशु सेवा विभागले माग्यो माफी। 1 अर्बसम्मका आयोजनालाई समपूरक अनुदान उपलब्ध गराउने योजना आयोगको तयारी, प्राविधिक तयारी सकिएकाले कार्यक्रम पठाउन सकिने आयोग सदस्य भट्टको भनाई। सबैभन्दा सफल टिम नेपाल घरेलु मैदानमै असफल, अन्डर 18 साफमा समूह चरणबाटै बाहिरियो। र संसद निलम्बन गर्ने बेलायती प्रधानमन्त्री जोन्सनको निर्णय गैरकानूनी ठहर, महारानीले अनुमति दिनु गलत भएको सर्वोच्चको निष्कर्ष। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।